हेलो नमस्ते साथीहरू, welcome back to our YouTube channel. साथीहरू, आज चाहिँ हामी गुन्द्रुक लगाउनको लागि साग काट्न गइरहेछौँ। साग चाहिँ दिदीले धेरै नै लगाउनु भएको थियो कि, त्यही भएर चाहिँ अब यो धेरै भयो। सो त्यसलाई चाहिँ हामी गुन्द्रुक लगाउने भनेर सबै काट्दैछौँ है। दिदी चाहिँ काट्दै हुनुहुन्छ। सो हाम्रो भिडियो कस्तो लाग्छ हेरेर कृपया कमेन्ट पनि गरिदिनु होला, लाइक एन्ड सेयर पनि गरिदिनु है त साथीहरू।
यताबाट काट्छु है म त।
ए ल,
मेरो अनुहारै। गुन्द्रुक चाहिँ यसरी बनाउने। ओहो, खतरा काटेँ त मैले त।
के भयो?
यसरी चाहिँ काट्नुपर्ने रहेछ।
फाडे वन फाडे यसरी।
वन फाडे है आज चाहिँ। ल जा,
ल गुन्द्रुक कति खानु हो साग?
साग धेरै भयो,
साग कति खानु?
आँखा धेरै देख्यो,
हरियोले।
त्यो हरियो भएर, हरियो धेरै खाएर।
आज बहिनी एक थाक लानु के बकुला छ, आफूलाई बकुला मन पर्दैन, टन्न आइसकेको छ अहिले टिप्नु सबै।
साग त खतरा छ नि हौ, होइन? गुन्द्रुक त खतरा खतरा हुने भयो। घाँस काट्न गएको जस्तो जङ्गलमा।
त्यस्तो फिल भयो कि क्या हो, घाँस काटेको फिल।
जङ्गलमा घाँस काट्न गएको फिल भयो मलाई चाहिँ।
आज भोलि हरियो परियो नहुने बेलामा
घाँस त खतरा छैन त, घाँस मान्छेले साग खान नपाएर कस्तो होला।
बेला भइरहेछ नि।
हामी यहाँ घाँस भनिरहेछौँ।
अहिले बाहिरतिरबाट आउनेहरू सबै केमिकल युक्त भएर, केमिकल
त्यस्तो छ अरे, बाहिरको साग नखानु भन्छ,
सागसब्जीहरू नै होला।
केमिकल भनेको त के पनि छैन, होइन?
हाम्रो त एकदम शुद्ध अर्ग्यानिक। हावा चल्यो।
केमिकल नभएको साग। यहीँ कोही त बिउ निस्किसक्यो।
रहेछ त, राम्रै छ, लगाएको छैन होला है। बकुला पनि टिपेर लाने।
ल गुन्द्रुक चाहिँ कहिले खाइसकेको थाहा छैन,
दुई डोको हुने काउलीको पत्ता चोरिहाल्यो, सुकाएर राखेको काउलीको पत्ता।
अरूले होला त्यति चोर्ने चाहिँ घर अगाडि आएर।
त्यसलाई खान पुगेको थिएन लगेर।
काठमाडौँमा चोरी पनि हुन्छ है।
काठमाडौँमा त झन् चोरी हुन्छ, गाउँमा त।
मान्छेहरूको उहाँ त्यो बारीतिर लगाएको लसुनहरू सबै चोरेर लैसक्यो अरे हौ उतातिर फेरि।
अनि आज यसपालि पनि पोहोर त गाडी नै लिएर आउँथ्यो अरे चोरेर, झन् भेनहरू बाइकमा अदुवै चोर्नु आउँछ अरे, बोरामा हालेर लानु आउँछ।
यसपालि
कारण हाम्रो गाउँतिर त बारीतिरै सबै छोडिराख्यो भने केही लाँदैन। हँसिया कुटो कोदालो त्यतै हुन्थ्यो हाम्रो त बारीमै। यहाँ त आँगनबाट लान्छ, के कुरा गर्ने।
आँगनबाट साग लगिहाल्छ एक डोको।
दुई डोको नि हौ, टन्न त्यो कति भन्नु न पात, दुई दुई हात भन्दा पनि ठुल्ठुलो लामो लामो पात थियो मेरो काउलीको पात।
ए मेरो पन्चै गयो,
भेटाइस् नि जोडी।
जोडी भेटायो, किचनमा रहेछ। यस्तो छ है साग त, खतरा खतरा।
मैले अघि के भन्नु लागेको थिएँ, ए त्यो भ्लगरको त 22 लाख भएछ यार। हामी त्यसरी गर्नुपर्छ कि क्या हो? 22 लाख पैसा यार उपचार खर्च
ल 22 लाख पैसा आउँछ अरे
एउटा भ्लगर भाइको त 22 लाख भएछ नि।
है। बिचरा दिमाग हो, दिमागको उपचारको
दिमागको त नि दङ पऱ्यो, सहयोगी त पुरा आउँदो रहेछ। मान्छे 10 20 2-4 हजार गरेर सहयोग भनेको 2-4 हजार जति दियो सबैबाट भएर त्यत्रो भएको नि, एउटाले त कहाँ दिनु सक्छ हेर्नु त है।
सहयोगी मनहरू हुन्छ नि। हो।
अलिअलि अलिअलि पनि कति हुन्छ, थोपा थोपा गरेर समुद्र बन्छ भनेको हो त्यस्तै हो कि।
ल यति फाँडिसकेँ, यहाँ चाहिँ बाँकी बसेछ है साग।
त्यो झोला ल्याएर म त बकुला पनि टिप्छु।
ल यहाँ चाहिँ बकुला पनि फल्न थालेछ।
यता पनि फलेछ। यता झन् कति धेरै फले रहेछ है।
देखियो, राम्रो हेर्दा देख्छ नि।
अँ है, त्यहाँ त छ जस्तै थिएन रहेछ, फलेको त रहेछ है। कस्तो मजाले फले रहेछ, कस्तो फलेको छ है बक्ला। यतिकै लैजाने हो अब, कहाँ के लगाइरहन्छ, घरमै गएर के लाउनु अब साग साग। ल साथीहरू, अब चाहिँ मैले यो बोराभित्र हाल्दैछु है सागलाई टक्क लगेर। अब यसलाई चाहिँ गुन्द्रुक हाल्ने भन्दा अब सुकाउनु बेलामा चाहिँ टक्क लगाएर गर्नु पर्ला। यो लुसेर साध्यै लाग्दैन, बोरामा चाहिँ यति हाल्नु पऱ्यो। साग त राम्रो छ नि हेर्नु होइन त, राम्रो छैन त यो साग, खाउँ जस्तो छ।
त्यहाँ कलिलो काट्दै खायो।
ए अहिले चाहिँ म सागलाई बोरामा हाल्दैछु। को कोलाई चाहिन्छ यो साग? फ्रीमा पैसा पर्दैन, दुःख गरेको ज्यालाई चाहिँदैन। धेरै भएछ, सागै सुद्धा।
लाई त अब यस्तरी परेछ त।
अब उयोबाट भिल्लीबाट एउटा एउटा डाख्ला बाँड्दै जानु पर्ला जस्तो छ। साग खाने साग भन्दै सोध्दै टक्कै पर्ला मान्छेलाई। गुरुङ पसलमा लगेर बेचिदिने क्या हो।
पसलमा लगेर बेच, मान्छेले कति कति कमाइरहेको छ भनेर दिदीले हिजो मलाई। बेच्दैन हो बेच्दैन, दुई चारवटा बेचेर कति नै बाँड्ने हो, साथीहरूले फलायो भने उनीहरूले पनि दिन्छ, आफूले पनि बाँड्ने हो। बेच भन्दै थियो मलाई दिदी।
ल गुन्द्रुक चाहिँ बिक्रीमा छ है गुन्द्रुक।
मजाले टकटकाएर
यो त हाल्दैन होला,
ए त्यो पनि काटी पठाउँछ। मुई एउटा दुइटा पनि फल्थ्यो होला, फुल फुलिरहेको छ।
फल्थ्यो होला, काटी पठाउँछ तपाईँले होला नि काटेको।
देखेन मैले त।
यो त साग त खाने मान्छेहरूलाई त मस्तै छ नि।
अँ हुने पनि निस्किन्छ, खाने पनि निस्किन्छ त्यहाँ।
एक ढोक्रो साग
अट्दो रहेछ त, ढोका त ठुलै पो रहेछ हौ।
ठुलो छ।
अब अहिले त्यहाँ ऊ पनि लानु छ खाने सागहरू, सब्जी खाने कालो साग तरकारी।
यो चाहिँ सब्जी नखाने।
तरकारी खानुहोस् न, तरकारी पकाएको छ, के तरकारी भने त जाबो सागलाई पो तरकारी भन्दो रहेछ भन्थ्यो हाम्रो सासु हँसाएर। तरकारी तरकारी भन्छ, के तरकारी रहेछ भनेर हेरेको त सागलाई पो तरकारी भन्दो रहेछ भनेर हँसाउनुहुन्थ्यो।
ला
अनि मैले सासूलाई तपाईँहरूको पनि त अनि सेमेन सेमेन भन्छ, पुरा सेमेन ताजे त भन्दै सेमेन भनेर दिने हो कि, लास्टमा त हरियो झोलमा दुई चोक्टा मासु तुन्द्रुङ्गै राँगाएको के।
ए
भोजमा जाँदा म त आमै सेमेन भनेर मेरो र सासूको एउटै कथा भएको छ। उसले तरकारी भन्दा के के नै भन्ठानेछ, साग पो दिँदो रहेछ भनेर मैले चाहिँ सेमेन भनेपछि के के नै भनेको त आफ्नो छाया देख्ने झोल,
ए
आफ्नो छाया देख्ने झोलमा अनि सेमेन ताजे त भनेर तरकारी थाप्नुहोस् भनेको के त्यो चाहिँ।
ए
आफ्नै छाया देखिरह झोलमा त हरियो झोल। अहिले तर त्यस्तो छैन, अहिले त पुरा विकसित भइसकेको छ। अहिले त सब्जीहरू थरी थरीको बनाउँछ, त्यसरी झोल पनि दिँदैन, तरकारी नै बनाउँछ। अनि अचार चटनी, झोल छुट्टैवाला, दाल ग्रेभी बनाइदिन्छ।
थिच्यो हजुर अटे
भात
एक बोरा। यो गुन्द्रुक त केमा हाल्ने होला हौ, डढामै चाहियो होला त यो त।
अन्त एक नाङ्लो, एक नाङ्लो हुन्छ। सुक्दा ओर्दा त आधी नाङ्लो, हरियोमा एक नाङ्लो।
अब चाहिँ हामी पिँडालु बारीतिर जाँदै
उफ, मेरो के भएर होला, सर्छ कि सर्दैन के अरे
लालुपाते लालुपाते फुल। ल हामीलाई चाहिँ सङ्क्रान्ति भर्खर लाग्दैछ।
म त यो उन्यु देखेँ भने त गाउँको याद आउँछ।
ल घर अगाडि उन्यो घारी पनि छ। ल यो चाहिँ पिँडालु खन्न लगाएको। ए धुलो यही त हो नि, मैले मजाले काटेको थिएँ फेर घाँस। किन घाँस काट्न जान्दैन भन्छ मलाई, मैले जानेको छु त भनेर।
केलाई? यसलाई?
यसलाई एक भारी काटेर
ओए म त मरेँ, यस्तो सर्पै देखेँ हौ मैले त यसलाई त।
ल काउसो, यो काउसो सिमी
म टिपेर लानु बेच्दैमा रोपेर अर्कोलाई
लगेन है। ए आइरहेछ है यस्तो, के मिठो लाग्छ कुनै खै।
खै लाँदैन कि अर्कोलाई ऊ मात्रै पारेको
डिस्टर्ब छ त ऊ रहेछ खन्ने। ऊ अँ त्यो तरुल त खतरा।
तरुल देख्यो
हँसिया पनि बोकेर आएछ, किन बोकेको नि यस्तो
वनमा हिँडेको नि त हामी।
तरुल? तरुल कि पिँडालु? यस्तो पिँडालु के पिँडालु भन्छ यसलाई?
यसलाई दुधे
छैन क्या हो? हो त्यो त ऊ त्यहाँ हो, त्यो डल्लो थाहा छैन होला।
खायो कि
ओ होइन,
यो त सबै उनिनको कि आरतीले हिउँदोमा त्यो खडेरीमा पानी दिएको चराहरूलाई मुसालाई उता खुब चल्न जान्छ नि त।
ए मसला पनि दिन्छ खै त यसको त।
अरे
अरे मुबा मुबा यहाँ एउटा रहेछ, खै यो त सानो सकेन जस्तो। कहाँबाट मलाई पुग्ने र आयो जस्तो छ,
कस्तो नि अरू खान्छ म खान्न होइन।
अरूले खाँदैन। कोदालो पनि फेरि खत्रै छ नि,
त्यो त
छैन
त्यत्रो बोटको त त्यति नै हो, मुनि जाँदैन नि यिनीहरू त।
खोइ जाँदैन यस्तै के के होला,
मुसाले खान्छ होला डर लाग्यो कि
खाएको त छैन, खाएको त रहेन त मसाले त। के धुलो उडेको फेरि। ल त्यो छ। ओ
धेरै खानु हुँदैन, ग्यास्ट्रिक हुन्छ।
आयो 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 भन्दा त यस्तो आएछ यहाँ त फेरि। यस्तो चाहिँ ठुलो ठुलो हुनुपर्ने हो यस्तो, होइन?
त्यही त मल धेरै भयो।
मल नै धेरै भएछ जस्तो छ। यो घर बनाउनेहरूले घ्यारार गोरो गरेर दिमागै खराब बनाउँछ त। ल अब चाहिँ हामी इस्कुसको तरुल खन्न गइरहेछौँ है। यो जिन्दगी पहिलोचोटि होला यो तरुल खन्न लगाएको, कि पहिला पनि खन्नुभएको थियो
अन्त छैन इस्कुस त यहाँ त खनेको छैन।
है? पोहोर त मैले मेरो घरमा त खने खने एउटा नि भेटिनँ, अनि त्यस्तै नै हुन्छ, थाहा छैन कहाँनिर तलतिरै हुन्छ कि।
ओइ
मैले खनौँ
त्यहाँ त अर्जुन भाइको घर पछाडि निकालेको थियो यत्रो हामीले त।
हो र?
यता बेलामा घान्द्रुक हिँड्दा त बाँडेर खाएको।
ए ए माथि हुँदो रहेछ।
अहिले नि तलै हुन्छ, त्यहाँ त डिल थियो नि त शोभा,
अँ
डिल त तलबाट खनेको नि त नि।
ए अँ त्यस्तै होला हौ इस्कुस हुने।
यस्तो ज्याल लिएर
खै म खन्छु। अलिकति मात्रै सिक्नु काटिसकेको अनि अलिक तरुल निक्ल्यो भने देखाउनु। कहाँनिर फल्छ यो तरुल? मलाई त झन् थाहै छैन। तरुल चुडै क्या। ओहो यो हो
आलु
आलु पो आयो त के हो? कहाँबाट आएको त्यो आलु?
खै आलु बोट थियो होला नि त्यहाँ।
होइन साँच्चै आलु निक्लिन्छ। इस्कुसले आलु फलेछ तल तल।
मार्थ्यो
होला।
ब्याट्री मार्थ्यो, अफ गर्थ्यो।
अँ हुन्छ।
ऊ पछाडि पो गएछ है त्यहाँ।
यो चाहिँ यो इस्कुसको तरुल खन्न नजाने हो कि के हो, एउटा पनि निक्लिएन। काउली चाहिँ यस्तो हुँदैछ। अनि यो हाम्रो साग चाहिँ यस्तो भइरहेछ है साथीहरू, हेर्नु त यो सागको पात कत्रो छ ल हेर्नु, यो एउटा पातले आउँछ सबजना। यसरी चाहिँ अहिले देखिन्छ कि। ल हेर्नु त, नाङ्लो जत्रो छैन त यसको पात। यो चाहिँ हामीले बिउको लागि राखेको दिदीले चाहिँ यस्तो।
त्यो एउटा मात्रै बोट भयो भने पनि पुग्छ क्या, साग त जति खाइदिनु। लसुन यस्तो हुँदैछ। यता चाहिँ चाइनिज सागहरू, यो सलादको साग यता पनि छ है साग त है भएको। तपाईँभन्दा अग्लो छ नि। यो चाहिँ ब्रोकाउली, यो रायोको साग अझै यतापट्टि छ, उतापट्टिको चाहिँ सकाइदियो। छ त्यहाँ बकुला
अनि मासु हेर्न ब्रोकाउली कत्रो भएको छ है।
त नि, कस्तो मजाले राम्रो भयो कि है।
दिनकै हेर्दा हेर्दा खतरा भइसक्यो बोट हो।
आज हेऱ्यो भोलि हेऱ्यो।
यहाँ राम्रो हेर्नु त मसिनो साग उम्रेको छ।
काउली त्यहाँभित्र
अँ माथिल्लो कुनापट्टि डुकु निस्केकोमा हेर्नु न, डुकु टिपेर लानु है खाने भए।
ए ल हेर्नु त यहाँ काउली नकाट्ने टिपे भइहाल्यो।
कि हँसियाले काटेर लाने सानो छ।
यस्तो है काउली, यता बन्दा, यो बन्दा त बाँडेरै भइसक्यो। खाना चाहिँ कतिवटा खायो?
तिनवटा खायो होला हौ घरमा।
एउटा खायो, अरू सबै बाँडिसक्यो है। त्यस्तै हो यहाँको चलन, बाँड्ने चलन छ यहाँ चाहिँ।
बिहान दाल पकाएन भनेको बन्दा पकाएको हो त, बन्दा पकाएको दाल पऱ्यो हौ।
यो चाहिँ पाक्छ घर बनाउनु मार मार करायो। साग त यहाँ टन्नै उम्रेको रहेछ। छ छ खै यो डुकु खाने साग त डुकु नै निक्लिँदैन
हामीले लाने हो।
खै, निक्लिँदैन यस्तो।
अँ के साग दिन्छ खानु मसिनो उम्रे भने त सबै
ओ चम्चो हो।
यो चम्चुर हो नि। यहाँ बरु उ चाहिँ उम्रेन हौ, ठुक भनेर सरेको तल्लो पाटामा।
ए किन यो मर्ला जस्तो भएको?
त्यसलाई पनि धेरै मल भयो कि।
मल धेरै भयो क्या। ब्रोकाउली यस्तो हुँदैछ। यो चाहिँ डुकु खाने साग यस्तो, तर
ए आफूलाई यति एक छाकले पुगिहाल्छ नि।
यो त धेरै हुन्छ यहाँनिर।
यो के के अरे
पक्ला हाँस्ने यो चाहिँ
यो पनि यो पसिना कसरी
डुकु खानलाई।
यो त सब्जी खानु कस्तो राम्रो हुन्छ। यो चाहिँ लाइला छैन नि हेर्नु त। हो अगाडि चाहिँ लाइला आयो कि।
सब्जीलाई है। लसुन हेर्नु न यहाँ कत्रो भएको छ, पछि ठुल्ठुलो हुन्छ यो लसुन। ल त साथीहरू, आजको भिडियो चाहिँ यति नै। फेरि पनि अर्को भिडियो लिएर भेटौँला। त्यतिन्जेलसम्मको लागि चाहिँ हस्त, bye bye, see you in next vlog.